नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारवादी मुद्दामा 68% सफलता मिलेको महान्यायाधिवक्ता कार्यालयको दावी। सर्वोच्चका मुद्दा फर्च्योटमा भने समस्या, अपराध सम्बन्धी मुद्दा सबैभन्दा छिटो निरूपण।
काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई न्यायिक हिरासतमा पठायो। भोलिदेखि थुनछेक बहस सुरु हुने। कास्की अदालतको आदेशमा पुनरावेदन जाने सरकारी वकिलको तयारी।
संविधान संशोधनको बहसले मधेसवादी दल दबावमा, छरिएर रहेकाहरू एकत्रित हुने प्रयासमा मधेस प्रदेशको नेतृत्व समेत कंग्रेसले लिने कसरत।
देशका उच्च पहाडी र हिमाली भूभागका धेरै स्थानमा हिमपात। नेपालगञ्ज र सुर्खेतबाट हुने हवाई उडान अवरुद्ध। भोलि साँझदेखि मौसममा सुधार आउने।
र त्रिभुवन आर्मी र नेपाल पुलिस जय ट्रफी क्रिकेटको फाइनलमा लिग चरणको अन्तिम खेलमा मधेस 8 र बागमती 5 विकेटले पराजित। फाइनल खेल पर्सिदेखि।
अब समाचार विस्तारमा। महान्यायाधिवक्ता रमेश बडालले सर्वोच्च अदालत बाहेकका अदालतहरूमा सरकारवादी मुद्दा फर्स्यौटमा ढिलाइ नभएको दावी गर्नुभएको छ। आज महान्यायाधिवक्ताको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै आयोजित पत्रकार सम्मेलनमा उहाँले सर्वोच्च अदालत बाहेक देशभरका अन्य अदालतहरूमा सरकारवादी मुद्दाहरू 18 महिनाभन्दा अगाडि नै फर्स्यौट हुने गरेको बताउनु भएको हो। उहाँले अपराध सम्बन्धी मुद्दाहरू सबैभन्दा छिटो न्याय निरूपण हुने गरेको बताउनुभयो। जिल्ला र उच्च अदालतहरूमा सरकारवादी मुद्दाहरू फर्स्यौटमा ढिलाइ नभए पनि सर्वोच्च अदालतमा भने समस्या हुने गरेको उहाँले बताउनुभयो।
देशभरि सबभन्दा ठुलो वर्कलोड भएको ठाउँ हो यो, ठुलो वर्कलोड भएको ठाउँ। 18 महिना नआएको सङ्ख्या 784 र अनि 2 वर्ष नआएको मुद्दाको सङ्ख्या भनेदेखि चाहिँ 526। एक्ज्याक्टली मैले यहाँ एकछिनमा हेरेर भन्न सक्छु, मसँग यहाँ रेकर्ड छ। अर्थात् 18 महिना नआए, 1.5 वर्ष नआएकै मुद्दा सङ्ख्या 700को हाराहारी छ, जबकि हाम्रो चाहिँ त्यहाँ चाहिँ 10,000 भन्दा बढी मुद्दाहरू अहिले पनि पेन्डिङ छन्। त्यसले गर्दाखेरि जिल्ला तहमा त्यति धेरै ठुलो प्रब्लम छैन। प्रब्लम कहाँनिर छ भन्दाखेरि सुप्रिम कोर्टमा आइसके पछाडि अरू मुद्दाहरू जसरी ढिला भएको छ, स्वाभाविक रूपमा क्रिमिनल केसहरू पनि सुप्रिम कोर्टमा आइसके पछाडि चाहिँ अलिकति ढिला हुने अवस्था चाहिँ सिर्जना भएको हो।
महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन आज मात्र राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। महान्यायाधिवक्ताको कार्यालयका अनुसार यस आर्थिक वर्षभित्र नेपाल सरकारवादी भई मुद्दा चलाउने निर्णय भएका मुद्दाहरूको संख्या 44,811 र प्रतिवादी संख्या 69,635 रहेको छ। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाएको छ। लामिछानेको बयान सकिए पनि थुनछेक बहस नभएकाले न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको हो। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले थुनछेक बहसको अन्तरिम आदेश नआएसम्म न्यायिक हिरासतमा पठाइएको जानकारी दिनुभयो। लामिछानेको अब भोलिदेखि थुनछेक बहस सुरु हुनेछ। लामिछाने विरुद्ध काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। उहाँ आज बिहान अदालतमा उपस्थित हुनुभएको हो। यसैबीच लामिछाने विरुद्ध कास्की जिल्ला अदालतको आदेशमा पुनरावेदन जाने सरकारी वकिलको कार्यालयले तयारी गरेको छ। पार्टीको कारबाहीमा परेर साधारण सदस्यबाट समेत हात धुनु परेका मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्किने इच्छा देखाइरहेका छन्। जनताको आशालाई घात हुन नदिन मिलेर जानुको विकल्प नरहेको भन्दै आएका मुकुललाई पार्टीमा पुनः भित्र्याउन रासपा कोर्स करेक्सन गरेर अघि बढ्ला त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बित महामन्त्री मुकुल ढकालको मुखमा चुकुल लगाउन खोजेपछि चिसिएको सम्बन्ध अझै तिक्ततापूर्ण नै छ। पार्टीकै निर्देशन अनुसार समीक्षा यात्रा गरेर निर्मम समीक्षा सहितको प्रतिवेदन निकाल्दा ब्याकफायर भएका मुकुलको महामन्त्री पद मात्रै गएन कि साधारण सदस्यबाट पनि हात धुनु परेको छ। तर अहिले भने दुवै पक्ष लचक देखिएका छन्, संयोग नै मान्नुपर्छ।
मुकुललाई पार्टीले कारबाही गरेपछि रासोपा सङ्कटसँग जुधिरहेकै छ। सभापति रवि लामिछानेमाथि श्रृङ्खलाबद्ध रूपमा विभिन्न जिल्लामा एकपछि अर्को मुद्दा परिरहेको छ भने आन्तरिक रूपमा पनि शक्ति सङ्घर्ष चलिरहेको छ। त्यस्तै लाखौं मतदाताको आश बनेको पार्टीप्रति नागरिकले हेर्ने दृष्टिकोणमा समेत फरक हुँदा लोकप्रियता गुमाउँदै गएको छ, जुन कुरा पार्टीकै नेताहरूले बताउने गरेका छन्। रासोपाका केन्द्रीय सदस्य तथा कोशी प्रदेश सभापति राजेश तिमिल्सिनाले मुकुललाई गरेको कारबाही फिर्ता हुनुपर्ने आशयको पत्र कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई बुझाएका छन्। तिमिल्सिनाले ढकालमाथिको कारबाही गलत भएको भन्दै कोर्स करेक्सन गर्न आफूले गरेको हस्ताक्षर समेत फिर्ता लिएका छन्। कार्यवाहक सभापति अर्यालले पनि रासोपा साझा चौतारी भएका कारण जो पनि आउन र जान सक्ने बताएका छन्। पार्टी विधि विधान अनुसार चल्ने हुँदा एकपटक कारबाहीमा पर्नासाथ सदाका लागि नसकिने उनको पनि धारणा छ।
पार्टीले चाहिँ कुनै पनि सदस्यहरूलाई पार्टीको नीति, पार्टीको चाहिँ विधि अनुसार चाहिँ कसैलाई भित्राउन मिल्ने अवस्था भयो, पार्टीले निर्णय गर्यो भने त आइहाल्नुहुन्छ नि त्यो जो कोही पनि। त्यस कारणले चाहिँ एकचोटि कारबाही हुँदैमा त्यो सदाका लागि चाहिँ तपाईँको त्यो परलोक गएको जस्तो चाहिँ सकियो भन्ने हुनै सक्दैन। गल्ती गर्नु हुँदैन, गल्ती गरेपछि कारबाही भोग्नुपर्छ र कारबाही फुका भएपछि त फेरि त्यसका सम्भावनाहरू हुन सक्छ नि।
यता मुकुल ढकालले त आफू रासोपाबाट कहिल्यै अलग नै नभएको दावी गर्दै आइरहेका छन्। आफूले कुनै फाइदा नलिई बुद्धि विवेक पसिना सबै खर्चिएर जन्माएको पार्टीमा अहिले पनि कानुनी रूपमा पार्टीको सदस्य नै भएको उनले बताउने गरेका छन्। आफू पार्टीमा भइरहेको भए सभापति लामिछाने जेल जानै नपर्ने र रासोपा पनि आजको अवस्थाबाट गुज्रिनु नपर्ने उनको दावी छ। सभापति पत्नी निकिता पौडेललाई भेट्न पोखरामा समेत पुगेका मुकुलले आफ्नो बोल्ने शैलीमा केही कमी कमजोरीका कारण त्रुटि भएको स्वीकार गरेका छन्। रासोपाभित्र रहेका सबैजना मिलेर जानुपर्ने उनले बताउने गरेका छन्। एकतर्फ विच्छेद भएको र राजनीतिक रूपमा यस्तो भइरहने हुँदा त्यसलाई भुलेर पार्टी जोगाउनु नै अहिलेको प्राथमिकता हुनुपर्ने उनको भनाइ छ। नागरिकले देखेको आशमाथि घात हुन नदिन मिलेर जानुको विकल्प नरहेको मुकुलको जिकिर छ।
पार्टी जोगाउनु पर्ने आजको मुख्य दायित्व हो र पार्टी जुन यो 18वटा बहसको जुन भनौँ 18वटा एउटा इजलासको भुमरीमा जुन पार्टी फस्दैछ, यो सबैलाई हामीले जोगाउन सकेनौँ भने त्यति बेला रवि दाई आफैलाई पनि एउटा घात हुन सक्छ र समग्र पार्टीलाई घात हुन सक्छ र समग्र पार्टीलाई घात हुनु भनेको चाहिँ नेपाली जनताले जुन आशा राखेको थिए, 84को जुन आशा बुन्दैछन् नेपाली जनताले, यो सबै प्रक्रियालाई, यो सबै कुरालाई चाहिँ हामीले घात गरेको हुन्छ। मिलेर जानुपर्छ।
उग्र रूपमा टसल बढ्दा अहिले दुवैलाई सङ्कट परेको छ। मुकुल दलविहीन भन्दा रविलाई बचाउने सक्ने दाबी मुकुलले गरिरहेका छन्। मनमुटाव भएर दुई चिरा परेका यी दुई एकअर्का बिना नै अघि बढ्ने सोचमा रहे पनि दुवैजना सङ्कटको भुमरीमा छन्। पार्टीलाई एक स्थानमा ल्याएर खडा गरिसकेको अवस्थामा अप्ठ्यारोमा परेका रविले मुकुललाई महामन्त्रीकै हैसियतमा पार्टीमा भित्र्याउलान् वा उनलाई छोडेर अघि बढ्लान्, त्यो भने निकट भविष्यले बताउने नै छ।
अब बाँकी समाचार। भाडिएको माहौल, असहज बनेको भूराजनीति र सहयात्रीमा समेत आशंकाका बीच कसै गरी सरकार जोगाउने कंग्रेसको निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी परेको छ। ओलीको कदमले न त काम गर्न सहज हुने अवस्था न त समीकरण परिवर्तन दुवै नहुने परिस्थिति बनेको हो, जसले अब उल्टे एमाले के गर्छ भन्ने चासो बढेको छ। एक रिपोर्ट।
सहयात्रीलाई साइजमा राख्ने र काम गर्न सहज वातावरण बनाउने रणनीतिमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफै चेपुवामा परेका छन्। प्रतिक्रियात्मक बन्ने भन्दा मौन रहने काङ्ग्रेस रणनीतिले ओलीलाई सकस थपेको हो। दुई तिहाईको सरकार रहे पनि काम गर्न नसकेको आक्षेप खेपिरहेका उनी काम देखाउने बाध्यतामा छन्, जसमा काङ्ग्रेस बाधक छ भने भूराजनीतिक रूपमा सुरक्षित बनाउने काम पनि परराष्ट्र मन्त्रीले सकिरहेकी छैनन्। बरु काङ्ग्रेसकै कारण आफ्नो पार्टी बदनाम भइरहेको एमालेभित्र असन्तुष्टि चुलिँदो छ, जसको निवारणका लागि काङ्ग्रेसलाई नै सबक सिकाउने बाटोमा लागेका ओलीले केही ऐन संशोधनका लागि अध्यादेश ल्याउन काङ्ग्रेसलाई नै सहमत गराएका छन्, जसले केही काम गर्न सहज हुने आशामा ओली भए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्को खेल खेलिसकेका छन्। सरकारको आयुमाथि नै प्रश्न उठेका बेला उनले एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताएका हुन्। शनिबार आफ्नो निवास बुढा नीलकण्ठ आएका आफू निकट नेताहरूसँगको कुराकानीमा देउवाले सरकार ढल्ने हल्लामा कुनै सत्यता नभएको प्रश्न पारेका हुन्। केपी ओलीको कुरा हो भने उनैलाई सोध्नु भन्ने उत्तर दिएका उनले काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिप्रति आफू इमान्दार रहेको समेत स्पष्ट पारेका थिए। अर्थात् सरकार ढले एमालेकै कारण ढल्ने भाषण सिर्जनामा देउवा लागेको यसले प्रश्न पार्दा ओलीको काङ्ग्रेस नै पेल्ने र नयाँ समीकरण बने अस्थिरताको अबजस पनि उसैमाथि लाग्ने अवस्था बनाउने सपनामा पानी खनिएको छ।
3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो।
यता काङ्ग्रेसमा भने ओलीकै कारण आशंका उब्जिएको छ। यही बहानामा काङ्ग्रेसभित्र एक तब्का सरकारको विरोधमा लाग्दा संस्थापन पक्षमै खल्लीबल्ली मचिएको छ, जहाँ एनपी साउद, नैनसिंह महर जस्ता देउवाकै दायाँ हात मानिएकाहरू सरकार विरोधी देखिनु अझ सङ्कटपूर्ण छ। अर्थात् ओलीकै कारण बेकारमा सहयात्री झस्किने अवस्था बन्दा त्यही झस्किएको शक्तिले साथ नछोडे पनि कति इमान्दारितापूर्वक सहयोग गर्छ भन्ने प्रश्न यसले उब्जाएको छ। यसबाहेक नागरिक स्तरमा समेत सरकारको औचित्य पुष्टि गर्न गाह्रो पर्ने अवस्था सिर्जना भएको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल त यो देउवाको रणनीति नै भएको बताउँछन्। जुनसुकै हालतमा साथ दिएर सरकार ढल्न नदिने तर काम गर्ने वातावरण सिर्जना नगर्ने देउवाको यो बाटो ओलीका लागि भारी पर्ने उनको विश्लेषण छ। यही कारण देउवा संविधान संशोधनको बहस समेत आफू प्रधानमन्त्री भएको बेला होस् भन्ने चाहनामा रहेको टिप्पणी गर्ने पोखरेल सत्तामै राखेर सकाउने खेल नेपाली राजनीतिमा नौलो नभएको टिप्पणी गर्छन्।
उसको निकटतम प्रतिद्वन्द्वी भनेको एमाले हो, होइन? उसलाई डर पनि अरूसँग छैन। उसलाई डर भनेकै ऊ चाहिँ चुनावी राजनीति नै हो, उसको सिद्धान्त नै संसदीय व्यवस्था हो। उसलाई चुनावी डर छैन। हेर्नुहोस्, उसलाई डर भनेको एउटै हो, एमालेसँग। एमालेसँग के छ? सङ्गठित शक्ति छ। अस्ति अघि मैले भनिसकेँ तपाईँ, त्यसलाई तल डिस्पर्स गर्न सकियो भने होइन, अरू त ह्याकुलाले मिचिन्छन्।
हुन त वर्तमान सरकारको विकल्प खोज्न काङ्ग्रेसका लागि पनि कम घातक छैन, तर ओलीकै पेलान खपिरहनु पर्ने बाध्यताको विकल्प नै नहुने भन्ने समेत होइन। यद्यपि यो नै अन्तिम विकल्प भएको भाष्य बनाएका उनीहरूमध्ये एक दलले नछोडे सरकार ढल्ने अवस्था समेत छैन, जसमा संसदको ठूलो दल भएका कारण काङ्ग्रेसकै फाइदामा रहँदा सरकारको नेतृत्वमा भएका कारण काम देखाउने वा आलोचना खेप्ने दुवै दायित्व एमालेमा बढी छ, जसमा आक्रामक हुने ओलीको बानी बन्धक भन्दा निल्नु न ओकल्नु हुँदै काङ्ग्रेस बेहोर्नुको विकल्प देखिएको छैन। यसले तत्काल सरकार ढल्ने विपक्षीको सपनामा समेत तुवालो लागेको छ। यद्यपि देउवाले थाम्दैमा ओली कतिन्जेल अडिन सक्छन् त्यो भने हेर्न बाँकी छ।
प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने बताउनु भएको हो। उहाँले दलहरूले नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने बताउनु भएको छ। दलको भूमिका मार्फत दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीको प्रवर्धन हुने उहाँले जिकिर गर्नुभयो।
अब संसदीय परिपाटी, त्यसमा पनि हाम्रो एउटा दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पर्छ। त्यति मात्रै होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रवर्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्।
यस्तै पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगरिएको प्रति आपत्ति जनाउनु भएको छ। उहाँले आफू सभामुख हुँदा र अरू बेलामा पनि मङ्सिर 28सम्म अधिवेशन आह्वान गरिएको भए पनि अहिले यति ढिलो किन गरेको भन्दै प्रश्न गर्नुभयो।
त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, उपराष्ट्रपतिको जन्म हुन्छ, प्रधानमन्त्रीको जन्म हुन्छ, प्रधान न्यायाधीशको जन्म हुन्छ, सभामुखकै जन्म हुन्छ। त्यस्तो महत्त्वपूर्ण संस्थालाई, संसदलाई होइन मैले धेरै खण्डन गर्न खोजेको त कुरा होइन, तर सामान्यतया मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन।
पूर्व सभामुख सापकोटाले आर्थिक विकास र समृद्धिका लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको चमत्कारिक विकास आवश्यक भएको बताउनु भएको छ। मधेस आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा र आफ्नो अस्तित्व जोगाउन भन्दै मधेस केन्द्रित दलहरू पुनः मोर्चाबन्दीको कसरतमा जुटेका छन्। कंग्रेस एमाले नेतृत्वको सरकारको नजिर संविधान संशोधनदेखि चुनावी थ्रेसहोल्डको सीमा बढाउने रणनीतिमा लागेपछि त्यसको प्रतिवाद गर्न मधेस केन्द्रित दलहरू एक हुने कसरतमा लागेका हुन्। एक रिपोर्ट।
मधेस आन्दोलनको जगमा जबरजस्त राष्ट्रिय राजनीतिमा उदाएका मधेस केन्द्रित दलहरू मूलत परम्परागत शक्तिहरूको ओत लाग्ने र सत्ताको स्वाद लिने खेलमा लिप्त छन्। सत्ता नै सबथोक ठान्ने राजनैतिक प्रवृत्ति हाबी हुँदा नेताहरूको स्वार्थमा दलहरू छिन्न भिन्न हुने श्रृङ्खला रोकिएको छैन। नेताहरूको स्वार्थ र सत्ता लोलुपताकै कारण मधेसवादी दल विभाजनको पछिल्लो श्रृङ्खला हो उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल। संसदमा 12 सिट रहेको उपेन्द्र यादव नेतृत्वको जसपा सत्ताको खेलमा लाग्दा अशोक राई समूह टुक्रिएर अहिले 5 सिट र 7 सिटे बनेको छ। जुन परिवेशमा जसपा विभाजन भयो, अन्य मधेसवादी दलहरूको विभाजनको रहस्य पनि त्यही हो। मधेसको मुद्दालाई राजनीतिक एजेन्डा बनाएर राष्ट्रिय राजनीतिमा छाएका महन्त ठाकुर, हृदय त्रिपाठी, महेन्द्र राई यादव सबैले पार्टी टुटफुटकै कारण आआफ्नै पार्टीको पसल खोलेका छन्। 2046 सालपछि मधेस केन्द्रित दलहरूको विभाजन अत्यास लाग्दो छ। फलत मधेसवादी दलहरू मधेसमै सङ्कटोन्मुख छन्। पुराना दलहरू काङ्ग्रेस, एमाले र माओवादीको ग्राफ बढ्दा मधेसवादी दलहरूको ग्राफ घट्दो क्रममा छ। बिस्तारै जनमत बढ्ने संकेत देखेपछि पुराना दलहरू थप मधेस केन्द्रित गतिविधिमा जुट्न थालेका छन्। मुख्यतः एमाले र माओवादीले घर दैलो कार्यक्रममा जाने तयारी गर्दै गर्दा यता अचानक मधेसवादी दलहरू मोर्चाबन्दीको तयारीमा लागेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालदेखि डाक्टर सीके राउतको जनमत पार्टीसम्मका दलहरूले छुट्टा छुट्टै समिति बनाएका छन्। काङ्ग्रेस एमाले नेतृत्वको सरकारको संविधान संशोधन, समानुपातिक प्रतिनिधित्व हटाउने, थ्रेसहोल्ड बढाउने सम्मको तयारीका बीच उत्पीडित जाति समुदायले प्राप्त गरेका अधिकार खोसिने त्रास बढेपछि सरकारलाई दबाब दिन मधेसवादी क्षेत्रीय दलहरू मोर्चाबन्दीको तयारीमा जुटेको नेताहरूको तर्क छ।
दुई ठुला राजनीतिक दल मिलेर थ्रेसहोल्ड ल्याउने र निषेध गर्ने र निषेधको राजनीति गर्ने, अरूलाई चाहिँ तपाईँको आउन नदिने, अरूको आवाजहरूलाई तपाईँको संविधान के अरे संसद भवनमा चाहिँ सुन्न नचाहने यस्तो खालको अलोकतान्त्रिक विधिको विरोधमा हामी एक हुन लागेका हौँ। यो विविधता भएको जाति समुदायको आवाजलाई थुन्ने र अरूलाई निषेध गरेर आफै मात्रै अगाडि बढ्ने खालको स्थितिको लागि चाहिँ हामी वास्तवमा उत्पीडित जाति समुदायको मुद्दा बोक्ने, वास्तवमा यो देशको जुन खालको चाहिँ तपाईँको यो देशको बनोट छ, समाजको बनोट छ, त्यो अनुसारको चाहिँ सोच संविधानमा देखिनु पर्थ्यो।
जसपाले वरिष्ठ उपाध्यक्ष राजकिशोर यादवको संयोजकत्वमा 4 सदस्यीय वार्ता समिति बनाएको छ। सत्ता गठबन्धनमा सहभागी लोसपा नेपालले नेता जितेन्द्र सोनालको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको छ। यस्तै तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले वरिष्ठ नेता डाक्टर विजय सिंहको संयोजकत्वमा अन्तर्पार्टी संवाद समिति गठन गरेको छ। सत्तामा रहेको जनमत पार्टीले मधेस केन्द्रित दलहरूसँग सहकार्य र एकताका लागि उपाध्यक्ष तथा पूर्व मन्त्री अब्दुल खानको संयोजकत्वमा 2 सदस्यीय कार्यदल बनाएको छ। अशोक राई नेतृत्वको जसपा, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र पूर्व मन्त्री हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीले एक अर्कासँग सहकार्य र एकताका लागि वार्ता समिति गठन गरिसकेका छन्। तमलोपाले मधेसी राष्ट्रिय मुक्ति मोर्चा, नेपाल सद्भावना पार्टी, जनअधिकार फोरम र एकीकृत समाजवादी पार्टीसँग मिलेर संयुक्त मधेस सङ्घर्ष समिति नै गठन गरेको थियो। अन्तर्पार्टी समन्वय समिति नै बनाएर शक्ति आर्जन गर्ने तयारीमा मधेसवादी दलहरू लागेका छन्।
अब संशोधन गर्ने हो भने विचार एकै ठाउँमा मिल्ने जति पनि छ त्यसको लागि हामी एक ठाउँमा बसेर छलफल चलाउने हो, बहस चलाउने हो, त्यसमाथि निर्धारण गर्ने हो। तब संशोधनको लागि नै संविधान दुई तिहाई बहुमतको सरकार बन्यो नि, संविधान संशोधनकै लागि नै। त संविधान संशोधन के को लागि? जुन आदिवासी छ, जनजाति छ, मधेसी छ, थारू छ, यी यावत कुराहरू जुन छ त्यसलाई चाहिँ पन्छ्याएर छुट्टै राखेर संविधान संशोधन हुन्छ कि?
यता देशमा मधेस केन्द्रित दलहरूको मोर्चाबन्दी र अर्कोतिर जसपा अध्यक्ष उपेन्द्र यादवको तारन्तारको दिल्ली दौड थप रहस्यमय बनेको छ। हुन त एकता र विभाजन मधेसवादी दलहरूका लागि नौलो कुरा होइन।
उनीहरूको मिलन र फुटको पनि भर हुन्न, जसले अहिले भइरहेको मोर्चाबन्दीको प्रयासमा पनि बाध्यता सहितको स्वार्थ केन्द्रित भएको प्रष्ट देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसीले समिति बैठकमा गणपूरक संख्या नपुग्दा अप्ठ्यारो परेको गुनासो गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा भएको भन्सार ऐनका विषयमा सरकारवाला निकायहरूसँगको छलफलमा समयमा सांसदहरू उपस्थित नहुँदा 15 मिनटका लागि बैठक स्थगित गरेर दोस्रो बैठक बसेको हो। उहाँले 4 दिन अघि बैठकको जानकारी दिँदा पनि 1/3 सांसद पनि बैठकमा उपस्थित नहुँदा बैठक सञ्चालनमा समस्या भएको गुनासो गर्नुभयो।
बारम्बार 4 दिन अगाडि सूचना गर्छ, कहिले पनि कोरम नपुग्ने चाहिँ अवस्था चाहिँ हाम्रो सामु छ र चाहिँ 21देखि 28सम्म हामीले चाहिँ जारी गऱ्यौँ। अब सम्पूर्ण पार्टीको चाहिँ नि केन्द्रीय समितिको बैठकहरू बसेका कारणले बाध्य भएर हामीले रोक्यौँ र फेरि अस्ति 4 दिन अगाडि नै यो 28 गतेलाई हामीले तोक्दै गर्दा पनि आज पनि एक तिहाई पनि चाहिँ साथीहरू उपस्थित हुनुहुन्न। कि यो सभापतिले मात्रै यसो ऊ लिइरहन पर्ने हो कि अब अरू साथीहरूलाई चाहिँ नि यो विधेयक भने चाहिँ नि के यो सस्तो हो कि यो के हो? मलाई चाहिँ यो असाध्यै म अप्ठ्यारोमा छु।
उहाँले समितिमा अहिलेसम्म 58 भन्दा बढी उजुरी परेको बताउनुभयो। उहाँले समितिले उजुरीको विषयमा उपसमिति बनाएर काम गर्ने गरी अघि बढेको पनि जानकारी दिनुभयो। राष्ट्रिय समावेशी आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले संघीय निजामती विधेयकमा महिला आरक्षण सहभागिता बढाएर 50% पुर्याउनु पर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै उहाँले वर्गीय आधारमा समानुपातिक आरक्षणलाई व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले आरक्षण मार्फत परीक्षण दिने प्रणालीलाई परिमार्जन गर्नुपर्ने समेत बताउनुभयो।
45% छ, त्यसलाई 50% गरौँ। 50%मा अनि विभिन्न त्यो के अरे वर्गीय अनि त्यसमा चाहिँ भाग लगाउँ। र मैले अघि हुँदा खानेहरूलाई अगाडि ल्याउँ भनेर अघि पनि मैले बोलेको थिएँ, त्यो भनेको वर्गीय हो। र जातभित्रको वर्ग खोजौँ र वर्गीय आधारमा हामीले यो समानुपातिकको मतलब उसलाई चाहिँ आरक्षणलाई चाहिँ हामीले व्यवस्था गरौँ।
राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम र थारू समुदायलाई निजामती क्षेत्रबाट बन्देज गर्न खोजिएको बताउनुभयो। उहाँले संघीय निजामती विधेयक नबन्दा उक्त समुदायका विद्यार्थीले लोकसेवा आयोगले लिने परीक्षामा सहभागी हुन नपाएको बताउनुभयो।
हेर्ने हो भने निजामती क्षेत्रबाट एक प्रकारले बन्देज गर्न खोजिएको हो कि यी जुन समुदायहरू अत्यन्तै पिछडिएको छ यसलाई अझ चाहिँ निजामती क्षेत्रमा चाहिँ प्रवेश गर्न नदिने एउटा षड्यन्त्र हो कि जस्तो पनि लाग्छ। त्यस कारणले म यो विषय सुरु गर्नुभन्दा अगाडि मैले यो राखेँ। यसको लागि म मान्य सभापतिज्यूलाई म आग्रह पनि गर्न चाहन्छु।
राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले निजामती सेवामा पूर्ण समानुपातिक समावेशी बनाउनु पर्ने बताउनुभयो। उहाँले आफूहरू मेरिटको विपक्षमा नभए पनि आरक्षणमा ल्याइएकाहरूका विषयमा विषयान्तरण गर्न नहुने बताउनुभयो।
अब बाँकी समाचार। दुई छिमेकी मुलुक नेपाल र भारत बीचको कूटनीतिक सम्बन्ध हाल संवादहीनको अवस्थामा छ। कंग्रेस एमाले नेतृत्वको सरकार गठन भएपछि दुई मुलुक बीचको सम्बन्ध सुधार हुने अपेक्षा गरिएको थियो, तर एकपछि अर्को विवादित गतिविधि र द्विपक्षीय मौनताले नेपाल भारत सम्बन्ध थप चिसिने चिन्ता बढ्दै गएको छ। एक रिपोर्ट।
नेपालको भारतसँग करिब 1880 किलोमिटर लामो खुला सिमाना जोडिएको छ। खुला अन्तर्राष्ट्रिय सीमा भएकै कारण दुवै मुलुकका नागरिकले निर्बाध रूपमा वारीपारी गर्न पाउँछन्, व्यापार व्यवसाय गर्न पनि छुट छ।
बेला बखत सिमानामा ठाकठुक परेको खबर सार्वजनिक भए पनि खुला सिमानाले दुवै देशका नागरिकलाई केही सहजता प्रदान गरेकै छ। जनस्तरको सम्बन्ध राम्रो र चलायमान पनि छ। पछिल्ला केही द्विपक्षीय भ्रमण र भेटघाटलाई निहाल्ने हो भने नेपाल र भारतबीच विभिन्न द्विपक्षीय संयन्त्रहरू पनि सक्रिय नै छन्। बिहिबारदेखि काठमाडौँमा नेपाल भारत अन्तर सरकारी समिति आईजीसी को बैठक समेत सुरु भएको छ। वाणिज्य सचिव स्तरीय बैठकमा वाणिज्य सन्धि पुनरावलोकन गर्ने एजेन्डा छ। यस अन्तर्गत अवैध व्यापार नियन्त्रण सम्बन्धी सम्झौता हुने भनिएको छ। गत कार्तिक अन्तिम साता भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीले नेपालको 5 दिने भ्रमण गरेपछि मंसिर अन्तिम साता नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलले दिल्लीको भ्रमण गर्दै भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। सिगदेलले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार Ajit Doval, chief of defence staff general Anil Chauhan, रक्षा सचिव, विदेश सचिवसँग पनि छुट्टा छुट्टै भेटघाट गरेका थिए। चीनका विश्वासपात्र जसपा अध्यक्ष उपेन्द्र यादवदेखि काङ्ग्रेस महामन्त्री गगन थापाका साथै विभिन्न राजनैतिक दलका नेताहरूसम्मकै दिल्ली दौड तीव्र छ। परराष्ट्र मन्त्री भएको 5 महिनामा डाक्टर आर्जु राणा देउबा दुई पटक दिल्ली पुगिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीच न्युयोर्कमा साइडलाइन भेटवार्ता समेत भएको थियो। दुई शीर्ष नेताबीच अमेरिकाको न्युयोर्कमा भेटवार्ता भएको 3 महिना मात्र पुगेको छ। यसका साथै व्यक्तिगत भ्रमण र भेटवार्ताका लागि भारत पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह समेत चर्चामा छन्। झट्ट हेर्दा कहिले सीमा त कहिले चुच्चे नक्साका कारण दुई मुलुकबीच बेला बखत ठाकठुक हुँदै आए पनि अन्तर्यमा भने अहिले नेपाल भारत बीचको कूटनैतिक सम्बन्ध निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा न त छिमेक पहिलो विदेश नीति अवलम्बन गर्ने भारतको प्राथमिकतामा नेपाल परेको छ, न त दुई मुलुक बीच बढ्दै गएको दूरी घटाउने मौका जुराउन नेपालको कूटनैतिक संयन्त्र सफल बनेको छ। नेपाल भारतबीच लामो समयदेखि हल हुन नसकेको सीमा समस्या झनै झाँगिदो अवस्थामा छ। यति हुँदा पनि नेपाली नेतृत्वले भने ओठे जवाफसहित निरीहता प्रकट गर्ने बाहेक प्रभावकारी कदम चाल्न सकिरहेको छैन।
नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ।
काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार गठन भएपछि नेपाल भारत सम्बन्धमा आइस ब्रेक हुने अपेक्षा थियो। विगतमा प्रधानमन्त्री हुँदा पटक पटक भारतलाई चिढ्याएका प्रधानमन्त्री केपी शर्मा ओली यो पटक भारतसँग सम्बन्ध सुधार गर्न सकारात्मक थिए। भारतसँग सम्बन्ध सुधार्नकै लागि भारत निकट काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउबालाई आफ्नो क्याबिनेटमा समेट्दै उनले परराष्ट्र मन्त्रीको जिम्मेवारी समेत दिए। परराष्ट्र मन्त्री हुन साथ भारत पुगेकी राणालाई दिल्लीले जसरी स्वागत गर्यो, उक्त दृश्यले नेपाली राजनीतिमा तरङ्ग नै पैदा गरेको थियो। परराष्ट्र मन्त्रीको हैसियतमा पहिलो पटक भारत पुगेकी उनलाई प्रधानमन्त्री सरहकै सम्मान दिइएको थियो, जसबाट प्रधानमन्त्री ओली थप हौसिएका थिए। आफूलाई भारत भ्रमणको निम्तो आउने भित्री चाहना सहित भारतीय समकक्षी मोदीलाई दुई दुई पटक नेपाल भ्रमणको निम्तो समेत दिए। तर तेस्रो पटक प्रधानमन्त्री बनेपछि विदेश दौडामा व्यस्त मोदीको भ्रमण सूचीमा नेपाल पर्न सकेको छैन भने नेपालका प्रधानमन्त्री ओलीलाई दिल्ली भ्रमणको निम्तो दिन समेत इच्छुक देखिएनन्। भारतले नबोलाएको झोकमा गत मङ्सिर अन्तिम साता ओली चीन हानिए। भारतको इच्छा विपरीत ओलीले बेजिङमा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरे। यसले भारत थप बिच्किएको बुझ्न कठिन छैन। गत साउनमा दिल्ली पुग्दा प्रधानमन्त्री सरह सम्मान ग्रहण गरेकी परराष्ट्र मन्त्री राणा मङ्सिर अन्तिम साता पुनः दिल्ली पुगिन्। तर यसपटक भने उनी भारतको बेवास्तामा परिन्। चीनबाट फर्किन साथ भारत भ्रमणको संकेत दिएका ओलीको दिल्ली जाने चाहना अहिले अलपत्र अवस्थामा छ, जसले प्रधानमन्त्री ओलीको दिल्ली जाने इच्छा लगभग तत्काललाई टरेको छ।
प्रधानमन्त्रीले सबैसँग समदूरीको सम्बन्ध राख्छु, दुईटा हाम्रा छिमेकीसँग विशेष सम्बन्ध राख्छु, सबैसँग राम्रो सम्बन्ध राख्छु, दुईटा हाम्रा छिमेकीसँग विशेष सम्बन्ध राख्छु भने हो। हाम्रो फरेन पोलिसीको आधार पनि त्यही हो, हैन, त्यो बाध्यता पनि छ। अब यस आधारमा कुनै राष्ट्रले प्रधानमन्त्रीलाई बोलाउँछ अथवा बोलाउँदैन भन्ने कुरा त्यो केपी ओलीको कमजोरी होइन।
रोटी बेटी बडे भाइ छोटे भाइको सम्बन्धमा जेलिएको नेपाल भारत सम्बन्ध पछिल्लो समय उत्तरी छिमेकी चीन र शक्ति राष्ट्र अमेरिकाको बढ्दो प्रभावले समेत प्रतिकूल बन्दै गएको बुझ्न सकिन्छ। भारत नेपाललाई आफ्नो नियन्त्रणभन्दा बाहिर नजाओस् र भारतमुखी होस् भन्ने चाहन्छ, तर बदलिदो भू राजनैतिक परिस्थिति, अन्तर्राष्ट्रिय कूटनीतिमा देखिएको मोर्चाबन्दीको दबावमा नेपाल छ। यस्तो अवस्थामा कूटनीतिक जटिलता र चुनौतीलाई चिर्न नेपालले न त कूटनीतिक चातुर्यता देखाउन सकेको छ न त परिपक्वता नै, जसले नेपाल भारतबीच अविश्वासको खाडल थप बढेको जानकारहरूको विश्लेषण छ।
एउटा प्रधानमन्त्रीको पत्रको हैसियत डस्टबिनमा हुनु हुँदैन, तर त्यसको लागि को जिम्मेवार छ? एउटा प्रधानमन्त्रीबाट अब 2002 जुनको पनि प्रचण्ड र बाबुरामले साइन गरेर इन्डियालाई के के कमिट गरेको छ भन्छन्। अर्को प्रधानमन्त्री भएपछि आफ्नो एक सुरमा चिठी पठाइदिन्छ, त्यसको कुनै
नेपालका प्रधानमन्त्रीको हैसियत भारतको डस्टबिनमा, प्रधानमन्त्रीको है, त्यो देशको बेइज्जत हो।
प्रधानमन्त्रीको डस्टबिनमा त्यो हुनु हुँदैन नि त, त्यो त हाम्रो सब हो। एक्ज्याक्टली मैले भन्नु खोजेँ, तर यिनीहरूको कार्यले, यिनीहरूको क्यारेक्टरले, यिनीहरूको समर्पणवादी चरित्रले गर्दाखेरि हामी त्यो परिस्थिति पुगेका छौँ।
हुन त कूटनीतिमा संवाद नै गरिरहनु पर्दैन, यसका लागि इसारा नै काफी हुन्छ भनिन्छ। नेपाल भारत न त संवाद गर्न सक्ने अवस्थामा छन्, न त इसारा गर्न सक्ने अवस्थामा नै। मुलुकको परराष्ट्र मामिला सञ्चालन जस्तो संवेदनशील विषय कसैको रहर पूरा गर्न निम्तो केन्द्रित हुने, पाए फुर्किने र नपाए ठुस्किने मात्र होइन, गाली गलोजमै उत्रिने राजनैतिक नेतृत्वको प्रवृत्तिले पनि कूटनीतिक क्षेत्र झन कमजोर बन्दै गएको छ। त्यसो त सरकारमा रहेका दल तथा नेताले यसलाई बाह्य शक्तिसँग नझुक्ने र राष्ट्रवादी भएको रूपमा अर्थ्याउने गरेका छन्। यद्यपि नेपाल भारत कूटनीतिक सम्बन्धमा देखिएको समस्या संवाद मार्फत समाधान गर्दै जाने सहमति गर्ने, तर संवाद नै नगर्ने परिपाटीले भने द्विपक्षीय सम्बन्ध देखावटी मात्रै बन्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
पश्चिमी वायु पुनः सक्रिय भएसँगै देशका हिमाली र उच्च पहाडी भूभागका धेरै स्थानमा हिमपात भएको छ। हाल बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात भइरहेको छ। आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात भएको थियो। यता हुम्लाको सदरमुकाम सिमकोटमा हिमपात भएसँगै नेपालगञ्ज र सुर्खेतबाट हुने हवाई उडान रोकिएको छ। निजी क्षेत्रका हवाई सेवा हिमपातका कारण उडान भर्न सकेका छैनन्। भोलिदेखि भने मौसममा क्रमिक सुधार हुने सम्भावना रहेको जल तथा मौसम विज्ञानको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 5 वर्षमा 1 खर्ब 7 अर्ब 66 करोड रुपैयाँ कृषि अनुदानमा खर्च गरेको छ। मन्त्री रामनाथ अधिकारीले आज आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट अनुदान लिने लाने कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूका नाम सार्वजनिक गर्नुभएको हो। उहाँले 5 वर्षमा मन्त्रालयबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएको बताउनुभयो। उहाँले त्यसमध्ये प्रत्यक्षतर्फ कृषि सहकारी र समूहले गरेको 20 अर्ब 30 करोड र अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपैयाँ अनुदानमा वितरण भएको मन्त्री अधिकारीले जानकारी दिनुभयो। उहाँले कृषि सहकारी, कृषि समूह तथा कृषि फार्म मार्फत पछिल्लो 5 वर्षमा 10 अर्ब 58 करोड 76 लाख 46 हजार रुपैयाँ अनुदान प्रवाह भएको बताउनुभयो।
प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ। त्यसमध्ये प्रत्यक्षतर्फ यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना लगायत उखु कृषकलाई प्रोत्साहन अनुदान, कृषि बिमा, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियममा लाग्ने रकम मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल अनुदानित हो यो रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 93 हजार रुपियाँ रहेको छ।
मन्त्री अधिकारीले उखु कृषक प्रोत्साहन अनुदान मार्फत 4 अर्ब 7 करोड 24 लाख 20 हजार रुपैयाँ वितरण भएको जानकारी पनि दिनुभयो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा रासोपाका सभापति रवि लामिछाने आज बिहान 9 बजे काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। उनको बयान दिउँसो 1 बजेपछि मात्र सुरु भएको थियो। आज लामिछानेको बयान सकिए पनि थुनछेक बहस नभएकाले अदालतले न्यायिक हिरासतमा पठाएको छ। भोलि पुनः अदालतमा पेश गर्ने गरी उनलाई प्रहरीको जिम्मा लगाइएको हो। एक रिपोर्ट।
सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा गत बिहिबार कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा हिरासत मुक्त भएका रासोपा सभापति रवि लामिछाने अब अन्य 4 सहकारीको रकम अपचलन मुद्दामा बयानका लागि चारै जिल्ला अदालतमा बयान दिँदै थुनछेक बहसका लागि हिँड्ने भएका छन्, जसको सुरुवात काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दादेखि भएको छ। आइतबार बिहान 9 बजे बयानका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका रासोपाका सभापति लामिछानेको पक्षमा बहस गर्न 20 जना वकिल उपस्थित भएका थिए, जसमा वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ताहरू सुशील कुमार पन्त, रमन कुमार श्रेष्ठ, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, अधिवक्ताहरू डाक्टर नारायण कणेल, यज्ञमणि नेउपाने, गणेश शर्मा, मनिषा गौतम, मधु चौलागाई लगायतका थिए। लामिछाने 9 बजे नै उपस्थित भए पनि बयान भने दिउँसो 1 बजेदेखि सुरु भएको थियो। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्ले र जिल्ला न्यायाधिवक्ता खणिन्द्र राज कटुवालले बहस गरेका थिए। लामिछानेको बयान चलिरहेको समयमा रासोपा सांसद तथा अधिवक्ता सोभिता गौतम समेत इजलासमै पुगेकी थिइन्। आइतबार लामिछानेको बयान सकिए पनि थुनचेक बहस भने हुन सकेन। थुनचेक बहस नभएकाले अदालतले उनलाई न्यायिक हिरासतमा पठाएको छ। काठमाडौँ जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको हो। थुनछेक बहसको अन्तिम आदेश नआएसम्म न्यायिक हिरासतमा पठाइएको अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिए। सोमबारदेखि थुनछेक बहस हुने भएकाले पुनः अदालतमा पेश गर्ने गरी उनलाई प्रहरीको जिम्मा लगाइएको छ। लामिछानेलाई भद्रकाली स्थित प्रहरी परिसरको हिरासत कक्षमा राखिएको छ। त्यसअघि उनको स्वास्थ्य परीक्षण गरिएको छ। लामिछानेको बयान चलिरहेका बेला काठमाडौँ जिल्ला अदालत परिसरमा भने नेता कार्यकर्ताका साथै समर्थकहरूको भिड लागेको थियो। अदालतको मूलद्वारमा सलाम गर्दै लामिछाने निस्कँदा समर्थकहरूले भने नाराबाजी गरेका थिए। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा लामिछानेको बयान चलेको थियो। स्वर्णलक्ष्मी सहकारीको मुद्दामा 39 जना प्रतिवादी मध्ये आइतबार लामिछाने मात्रै अदालतमा उपस्थित भएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै सो सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिल समक्ष पेश गरेको थियो। प्रहरीले बचत अपचलन सहित सङ्गठित अपराधको कसुरमा समेत मुद्दा पेश गरेको छ, तर अन्य जिल्ला अदालतमा जस्तो सम्पत्ति शुद्धिकरणको अभियोग काठमाडौँमा लगाइएको छैन। स्वर्णलक्ष्मी सहकारीको मुद्दामा पक्राउ परेका प्रतिवादी मध्ये कर्जा उपसमिति सदस्य कमल लामा र लेखा समितिकी पूर्व सदस्य सुनिता नेवा क्रमशः 3 र 4 लाख धरौटीमा रिहा भइसकेका छन्। उक्त सहकारीले 690 बचतकर्ताहरूको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप लगाइएको छ। पोखराबाट धरौटीमा रिहा भएपछि लामिछानेलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाएको थियो। सोही अनुसार लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालत उपस्थित भएका हुन्। आइतबार थुनछेक बहस नभएपछि पुनः थुनामा पठाइएका लामिछानेलाई न्यायालयले पोखराको नजिरलाई स्थापित गर्ने रासोपाका नेताहरूको आशा छ।
आज चाहिँ बयान भयो, बहस हुन सकिएन। बयानकै क्रम लामो भयो। 3:45 बजेसम्म लगभग बयान प्रमाणीकरण गर्दा 3:45 भएको थियो। त्यसपछि बहस सुरु गर्ने कि नगर्ने भन्नेमा एकछिन छलफल हुँदाखेरि अब बहस सुरु गरेर पनि आज भ्याइँदैन भन्ने भएको कारणले थुनचेक बहस सुरु भएन। त्यस कारणले काठमाडौँ जिल्ला अदालतको मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उहाँलाई भोलि उपस्थिति गराउने गरी प्रहरीको जिम्मा लगाएर पठायो।
स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत 5,78,98,480 रुपैयाँ गएको प्रहरी अनुसन्धानले देखाएको छ। सरकारी वकिल कार्यालयले लामिछानेलाई सो रकम बराबरको बिगो माग दावी गरेर मुद्दा दायर गरेको हो। कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरौटीमा रिहा भएका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहित बुटवलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइलामा पनि मुद्दा दर्ताको प्रक्रिया अघि बढेको छ। कास्की जिल्ला अदालतको आदेशमा भने सरकारी वकिल कार्यालय असन्तुष्ट रहेर पुनरावेदन जाने तयारीमा छ, जहाँ आदेशको मितिदेखि मागिएको धरौटीको रकम।
रकमसम्ममा असन्तुष्टि जनाएको छ। लामिछानेमाथि न्यायिक प्रक्रिया चलिरहेकाले यो निरन्तर चल्ने कानुनविदहरूको भनाइ छ।
कास्की जिल्ला अदालतले उसलाई धरोटीमा छोड्यो भन्दैमा त्यसैको नजिर लिएर भोलि हुने यो काठमाडौँ हुने मुद्दामा पनि अटोमेटिक धरोटी हुने चाहिँ होइन। उसलाई अब यहाँ बयान गरिन्छ, उसलाई चाहिँ थुन्सेको बहस हुन्छ, सबै प्रमाण हेरेर यही दफा 67, 68, 69 हेरेर अदालतले निर्णय गर्छ उसलाई तारिखमा छोड्ने हो कि धरोटीमा छोड्ने हो कि थुनामा छोड्ने हो। किनभने त्यो मुद्दा भिन्दै यो भिन्दा भिन्दै, भोलि चितवनको मुद्दा।
काठमाडौँ जिल्ला अदालतमा बयानका क्रममा लामिछानेलाई सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको, सहकारीको पैसाले गाडी खरिद गरेर ऋण नतिरेको, रेमिट्यान्स मार्फत कुन आम्दानीको पैसा विदेश पठाएको जस्ता प्रश्न सोधिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा दर्ता गरेको अभियोग पत्रमा स्वर्णलक्ष्मीको जीसीएस बैंकिङ सफ्टवेयरमा रवि र उनका पार्टनर एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक गीतेन्द्र बाबु जीबी राईको संयुक्त ऋण खाता देखिएको उल्लेख गरिएको छ। सहकारीको लेखा हिसाब किताब राख्ने जीसीएससी बैंकिङ सफ्टवेयरमा जीबी र रविको नाममा खोलिएको ऋण खाता नम्बरमा विभिन्न शीर्षकमा 82,97,600 रुपैयाँ पेशकी एवं ऋण स्वरूप लिएको तथ्य अभियोग पत्रमा समावेश गरिएको छ। रविले जीबीसँग लागेर बदनियतपूर्ण र गैर कानुनी तवरले स्वर्णलक्ष्मीमा कुनै धितो सम्मत नराखी कृत्रिम ऋणी खडा गरेर सहकारीका बचतकर्ताको रकम अपचलन गरी बेइमानीपूर्वक आफू आबद्ध रहेको गोर्खा मिडिया नेटवर्कमा रकमान्तर गरी खर्च गरेको तथ्य सरकारी वकिल कार्यालयले अभियोजन पत्रमा उल्लेख छ। लामिछानेमाथि रूपन्देही, चितवन र पर्सामा पनि अनुसन्धान भइरहेको छ। रूपन्देहीकी सहायक जिल्ला न्यायाधिवक्ता उमा कुमारी केसीका अनुसार बुटोलको सुप्रिम सहकारी संस्थाको बचत अपचलनबारे लामिछानेमाथि जारी अनुसन्धान अन्तिम चरणमा रहेकोले छिट्टै मुद्दा दर्ता गर्ने तयारी छ। कास्की जिल्ला अदालतले जुनसुकै आदेश दिए पनि अरू जिल्ला अदालतले लामिछानेमाथि फरक आदेश दिन सक्ने भएकाले अझै केही दिन उनको अदालत र न्यायिक हिरासतको चक्कर काट्न पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
अब खेलकुद समाचार। त्रिभुवन आर्मी र Nepal police club Jay trophy elite cup क्रिकेटको फाइनलमा पुगेका छन्। लिग चरणको अन्तिम खेलमा आर्मीले मधेसलाई 8 विकेटले हराउँदै र पुलिसले बागमतीलाई 5 विकेटले हराउँदै फाइनलमा पुगेका हुन्। वीरगञ्जमा मधेसले दिएको 28 रनको लक्ष्य अब आर्मीले 2 विकेट गुमाएर भेटायो। यस्तै जनकपुरमा बागमतीले दिएको 116 रनको लक्ष्य पुलिसले 5 विकेट गुमाएर भेटायो। पहिलो पारीमा बागमतीले 112 रन र पुलिसले 215 रन बनाएको थियो। फाइनल खेल पर्सि हुनेछ। वीरगञ्जमा हुने फाइनल खेल 3 दिनसम्म हुनेछ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सरकारवादी मुद्दामा 68% सफलता मिलेको महान्यायाधिवक्ता कार्यालयको दावी। सर्वोच्चका मुद्दा फर्स्यौटमा भने समस्या, अपराध सम्बन्धी मुद्दा सबैभन्दा छिटो निरूपण।
काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई न्यायिक हिरासतमा पठायो। भोलिदेखि थुन्चेक बहस सुरु हुने। कास्की अदालतको आदेशमा पुनरावेदनमा जाने सरकारी वकिलको तयारी।
संविधान संशोधनको बहसले मधेसवादी दल दबावमा छरिएर रहेकाहरू एकत्रित हुने प्रयासमा मधेस प्रदेशको नेतृत्व समेत कंग्रेसले लिने कसरत।
देशका उच्च पहाडी र हिमाली भूभागका धेरै स्थानमा हिमपात। नेपालगञ्ज र सुर्खेतबाट हुने हवाई उडान अवरुद्ध। भोलि साँझदेखि मौसममा सुधार आउने।
र त्रिभुवन आर्मी र नेपाल पुलिस जय ट्रफी क्रिकेटको फाइनलमा लिग चरणको अन्तिम खेलमा मधेस 8 र बागमती 5 विकेटले पराजित। फाइनल खेल पर्सिदेखि। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।